पार्टीहरुको नाममा विभिन्न झुन्डहरूको कुम्भ मेला चलिराखेको छ। टोटल्ली यो देशलाई आर्थिक रूपमा टाट पल्टाउनेहरूको समूहको माथितिर कुम्भ मेला लागिराखेको छ।
अहिले 75 लाख युवालाई विदेशमा बेच्ने यी दलालहरू नेपाल आर्मीमा बन्दुक बोकेको हात हो। यिनीहरूलाई बन्दुक बोकेर घर घरबाट एक एक गरेर हामी मार्न पनि तयार छौँ।
एउटा चोरले अर्को चोरलाई भनेछ, ए सुन्न, हामीलाई त गाउँ गाउँमा त चोर भन्छन् रे नि भनेछ। अर्को चोरले भनेछ, मैले चोरेको त थाहा भएका छैनन् भनेर नेपाली जनताको सामु गएर त मन्ने तपाईँहरू हामीलाई चोर भन्नुहुन्छ त भनेको थियो। त्यसपछि अमेरिकाले सोच्यो, अब बुलेट पठाएर मात्रै हामीले हाम्रो साम्राज्यलाई फैलाउन नसक्ने रहेछौँ, अब सबै ठाउँ हामी ब्यालेट पठाएर हाम्रो साम्राज्यलाई विस्तार गर्छौँ भनेर उनीहरूले ल्याएको एउटा सम्झौता हो।
18.7%बाट घटाएर 9.5% पुर्याउने अरे। खाना बेलुकाको छाक टार्न गाह्रो परेका नेपाली दाजुभाइ दिदीबहिनीको पेट भरिन्छ त? खाद्यान्नको मात्र यो अवस्था होइन, झन् शिक्षा, स्वास्थ्य जस्ता मानवलाई चाहिने आधारभूत आवश्यकताहरूको लागि त नेपालीहरूले जीवनभर जोहो गरेको गरे गर्नुपर्छ। जीवन जिउने भन्दा पनि जिन्दगी कसरी धान्ने होला, जिन्दगी कसरी चलाउने होला, बिहान बेलुकाको छाक कसरी टार्ने होला, अनि बालबच्चालाई कसरी पढाउने होला, रोग लागेको बेलामा औषधि उपचार कसरी गर्ने होला भन्ने कुराको जोहो गर्दा गर्दै नेपालीको जिन्दगी बित्छ। खै कहाँ छ हाम्रो मानव अधिकार? ए साँच्ची संविधानको पानामा छ क्यारे? ए हजुर, प्रगतिशील कानुन बनाउँदैमा नेपाली जनताको जीवनमा प्रगति नआउने रहेछ। खै त नेपाली जनताको जीवनमा प्रगति आएको? खै त हामीले नेपाली अनुसार नेपालको प्रगतिशील कानुन अनुसारको हाम्रो प्रगति भएको नेपाली जनताको जीवनमा खोइ हामीले राज्य भएको अनुभूति गर्न पाएको? ए राज्यको उपस्थिति छ। अब संसदमा एमसीसी पारित गर्ने भनेर चर्को रूपमा हल्ला चर्चाहरू त चलि नै रहेको छ नि। 55 अर्बको अनुदान आइसकेपछि त देश विकास भइहाल्छ नि। तर के 55 अर्बको लागि नेपालको सार्वभौम सत्तालाई दाउमा राख्ने त? यो साना दुःखले अर्जेको मुलुक होइन भनेर सिङ्गो देश नेपाल हामीलाई सुम्पेका वीर पुर्खाहरूको समर्पणलाई तिलाञ्जली दिन पछि नहट्ने त 55 अर्बको लागि? अब आउने भावी पुस्ताहरूलाई हाम्रो नेपालको स्वतन्त्रता, स्वाभिमान सुम्पने जिम्मेवारी पुरा नगर्ने त हामीले? हाम्रो देशलाई झन कमजोर बनाएर होइन, अझ बलियो र गौरवशाली बनाएर भावी पुस्तालाई सुम्पने हाम्रो जिम्मेवारी हो। त्यसकारण नेपाल सरकारको नियन्त्रणमा नरहने गरी लागू हुन गइरहेको एमसीसी हामीलाई चाहिँदैन। एमसीसी सँग सम्बन्धित सम्पूर्ण बौद्धिक सम्पत्तिमा सधैँभरिको लागि अमेरिकाकै अधिकार रहने गरेको हुन लागिरहेको एमसीसी अन्तर्गतको विकास हामीलाई चाहिँदैन। एमसीसी पुरा गर्नको लागि चाहिने श्रम शक्तिमाथि नेपालको कानुन नलाग्ने गरी ल्याउन राखिएको सम्झौता हामीलाई चाहिँदैन। विगतमा भएका असमान सन्धि सम्झौताहरूको परिणाम अहिले हामीले भोगिरहँदा फेरि अर्को असमान सम्झौता एमसीसी हामीलाई चाहिँदैन। नेपालको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रता विरुद्ध हुने षड्यन्त्र दाउपेच हामी राष्ट्रवादी नागरिकहरूलाई कदापि स्वीकार्य छैन। यसको विरुद्ध तपाई हामी सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर आवाज बुलन्द गर्नुपर्छ, किनभने हाम्रो देशको रक्षा गर्ने जिम्मेवारी हाम्रै हो। आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान हामी आफैले बचाउनुपर्छ, अरू कोही विदेशी आएर गरिँदैन। आफ्नो देश अरूको गुलाम हुन लागिरहेको छ भने, आफ्नो देशमा विकास भइरहेको छैन, आफ्नो देशमा सेवा सुविधाहरू पाइरहेको छैन भने।
साहस लिने, हिम्मत जुटाउने तपाईँ हामी सबैको दायित्व हो। त्यसैले राष्ट्रिय हितको पक्षमा तपाईँ हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। एमसीसी हाम्रो राष्ट्रको हितमा छैन, यो नेपालको पक्षमा छैन। त्यसैले एमसीसी हामीलाई चाहिँदैन। 55 अर्बको लागि देशको सार्वभौम सत्ता बेच्न पाइँदैन। धन्यवाद। जय राष्ट्रवाद।
छ। यो कस्तो छ भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। एमसीसी यानि कि मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्नको लागि अमेरिकामा जब 2001 मा ओसामा बिन लादेनले त्यहाँको टावर उडाएका थिए, त्यसपछि अमेरिकाले सोच्यो अब बुलेट पठाएर मात्रै हामीले हाम्रो साम्राज्यलाई फैलाउन नसक्ने रहेछौँ, अब सबै ठाउँ हामी ब्यालेट पठाएर हाम्रो साम्राज्यलाई विस्तार गर्छौँ भनेर उनीहरूले ल्याएको एउटा सम्झौता हो। यसमा यो कुनै पनि देशको हितमा छैन। यसले हाम्रो धर्म संस्कार संस्कृतिलाई नाश गर्छ। हाम्रो यहाँका प्राकृतिक सम्पदाहरूलाई, धार्मिक सम्पदाहरूलाई उसले यसलाई शोषण गरेर यहाँबाट उसले एउटा इन्भेस्ट गरेर यहाँको नाफालाई चाहिँ उसले लाने विचार गरिरहेको छ। अमेरिकी राजदूतले एकजना हाम्रा पत्रकार भूषण दाहालसँगको अन्तर्वार्तामा भनेका थिए, एमसीसी यहाँ हाम्रो सहयोग होइन, एमसीसी इन्भेस्टमेन्ट हो। ए नेताजी, इन्भेस्टमेन्ट भनेको थाहा छ भने विचार गर्नुहोस्, इन्भेस्टमेन्ट जहिले पनि नाफाको लागि गरिन्छ। अमेरिकाले नेपालबाट नाफा लानको लागि यहाँ इन्भेस्टमेन्ट गरेको छ। यो एमसीसी सम्झौता नेपाललाई सहयोग गरेको होइन। यदि सहयोग गरेको हो भने सहयोगमा कहिले पनि सम्झौता हुँदैन। सम्झौता होइन भनेदेखि उनले 59 अर्ब दिँदैछ, त्यसमा 13 अर्ब नेपालले हाल्नुपर्ने, त्यो 13 अर्बको हिसाब किताब नेपालले खोज्न नपाउने। नेपालमा अहिले भइरहेका बौद्धिक जति सम्पत्तिहरू छन् त्यो बौद्धिक सम्पत्तिहरूमा पनि अमेरिकाको एक छत्र अधिकार हुने, भविष्यमा आउने ती बौद्धिक अधिकारमा पनि अमेरिकाले एक छत्र राज्य गर्ने, यस्तो खालको तानाशाही प्रवृत्ति, यस्तो खालको तानाशाही सहयोग हामी नेपाललाई स्वीकार्य छैन। यो एउटा इन्डो पेसिफिक रणनीति हो। नेपाल, भारत र चाइनाको स्वाधीनतामाथि धावा बोल्नको लागि अमेरिकाले आफ्नो एक छत्र राज्य विस्तार गर्नका लागि ल्याएको यो एउटा नीति हो। यो नेपाल र नेपालीको हितमा कहिले पनि हुँदैन। यदि सहयोगले देश विकास हुन्थ्यो भने अमेरिकाले अफ्रिकी मुलुकहरूमा सहयोगको बहानामा कति झुट फैलाएको छ। आज अमेरिकी मुलुकहरू संसारका सबैभन्दा धनी राष्ट्रमा गनिनुपर्ने, किन गनिएका छैनन् त? किन भोकमरीमा रुमल्लिरहेका छन् त? त्यसैले गर्दाखेरि यो एकदम अमेरिकाले सबैलाई सबै ठाउँमा आफ्नो साम्राज्य फिजाउनको लागि ल्याएको एउटा नीति मात्रै हो। यसमा कुनै पनि सत्यता छैन। हाम्रा देशका यी भुस्या नेताहरूले एमसीसीको नाउँमा नेपालको सबैभन्दा महँगो होटल याक एन्ड यतिमा आफ्नो अफिस खोलेर दैनिक लाखौँ पर्ने भाडा तिरेर त्यहाँबाट 1 अर्बभन्दा बढी खर्च गरिसकेका छन्। यिनीहरूले केवल एउटा समस्या संशोधनको लागि मात्रै भनेर वर्षको 20 करोडभन्दा बढी रुपियाँ खर्च गर्नेछन्। त्यसमा 7 जनाको एउटा टप नियम बनाएका छन्, टप एउटा समिति बनाएका छन्, 60-65 भन्दा बढी चाहिँ सदस्यहरू छन् रे। आजसम्म तिनले के काम गरे? तिनीहरूले 7 अरबभन्दा बढी पैसा एमसीसीकोबाट खर्च गरिसकेका छन्। त्यसैले आज यिनीहरू बाध्य भएर एमसीसी पास गर्नका लागि लागि परेका छन्। यसमा कुनै पनि सत्यता छैन। यसले नेपालको धर्म संस्कार संस्कृतिलाई बचाउँदैन। अमेरिकाले युएसआइडी फन्ड पनि त नेपालमा लागू गरेको छ, त्यसमार्फत पनि त सहयोग गरेको छ। त्यसबाट आजसम्म नेपालको कहाँ विकास भयो? विकास भएको एक ठाउँ छ। यसले केवल दाजुभाइमा लड्न सिकायो, आमा बाउमाथि मार्न सिकायो, बलात्कार हत्या हिंसा मात्रै सिकायो, यहाँभन्दा माथि केही पनि दिएन। हामीले यसको खुलेर विरोध गर्नुपर्छ। यो अमेरिकी साम्राज्यवादलाई हामीले ध्वस्त पार्नुपर्छ। यति मात्रै नभएर हाम्रो देशमा महँगीको चरम उत्कर्षमा पुगेको छ। नेपाली जनताहरू महँगीले नेपाली जनताको ढाड सेकिरहेको छ। त्यो खाने तेलको मूल्य 200% भन्दा बढीले वृद्धि भएको छ। हामी कसरी महँगी भोगिरहेका छौँ भने हाम्रो जुम्ला र जोमसोमको स्याउ 50 रुपियाँ केजीमा हवाईजहाजमा हालेर इन्डियामा लान्छ, अनि त्यही स्याउलाई ट्रकमा हालेर यहाँ ल्याएर हामीले 500 रुपियाँ केजीमा किन्नु परेको छ। हामी कस्तो मूर्ख अवस्थामा छौँ। हामीले यसले गर्दाखेरि महँगी भोग्नु परेको छ। यसको पनि हामीले घोर विरोध गर्नुपर्छ। हामीले अर्थतन्त्र कस्ताको हातमा जिम्मा लगाएका छौँ? जङ्गल जङ्गल डुलेर गोडा फाड्न सतर्क भन्ने एउटा जङ्गलीको हातमा नेपालको अर्थतन्त्र जस्तो अङ्गुर त्यो जङ्गली लङ्गुरको हातमा थम्याएका छौँ। तब हाम्रो अर्थतन्त्र कहाँबाट माथि उठ्छ? त्यसैले गर्दाखेरि आदरणीय नेपाली जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी मनहरू, अब हामीले यिनीहरूको भण्डाफोर गर्ने बेला आएको छ। यो संसदीय व्यवस्थालाई हामीले धराशायी बनाउनुपर्छ। यिनीहरूको एक एक भण्डाफोर गरेर यिनीहरूका सम्पूर्ण कर्तुतहरूलाई बाहिर निकाल्न टुडी खेलमा क्रेन लगाएर हामी झुन्ड्याउनेछौँ, यिनीहरूको एक एक हिसाब किताब देखाउनेछौँ र यिनीहरूलाई केही गर्न नसके पनि यस नेपालको सिमानाबाट बाहिर आलु खान आएको बाँदरलाई लखटे जसरी यिनीहरूलाई पुच्छर ठाडो पारेर यहाँबाट हामी लखट्ने प्रतिबद्धता गर्नुपर्दछ। र अब म सम्पूर्ण नेपाली जनसमुदायहरूलाई एउटा आह्वान गर्न चाहन्छु, हामी धेरै पछाडि परिसकेका छौँ, अब अन्तिम समयमा आएको छ। हामीले राष्ट्र र धर्मको लागि, माटोको लागि धेरै र मासीको के के जति पेसन चलिरहेको छ अरे। अस्ति एकजनाले भनेछन्, एउटा चोरले अर्को चोरलाई भनेछ, ए सुन्न, हामीलाई त गाउँ गाउँमा जाँदा चोर भन्छन् रे नि भनेछ। अर्को चोरले भनेछ, मैले चोरेको त थाहा भएका छैनन् भनेर नेपाली जनताको सामु गएर त मन्ने तपाईँहरू हामीलाई चोर भन्नुहुन्छ त भनेको थियो। नेपाली जनताले भन्छौ भन्ने। त्यसपछि निच्च परेर आफ्नो डम्फु फुक्दै होइन भन्नुहुन्न भनेकोले भन्दै थिए। यिनीहरूको यस्तो दयनीय र बेइज्जती अवस्था छ, यसबाट यिनीहरूलाई हामीले लडाउनुपर्छ। अब हाम्रो एक छत्र केवल राष्ट्रवादी सत्ताले नै नेपाललाई नेपाल बनाउन सक्छ, नेपालको माटो र धर्मलाई बचाउन सक्छ। त्यसैले सबैजना एकत्रित हौँ, हामी राष्ट्रको झन्डा र ओमकारको झन्डामा गोलबद्ध हौँ, नेपाली नागरिक बनौँ। हामी एमाले बन्यौँ, काङ्ग्रेस बन्यौँ, माओवादी बन्यौँ, तर अब हामी सच्चा नेपाली बनौँ, राष्ट्रवादी नागरिक बनौँ, धार्मिक नागरिक बनौँ भन्ने आह्वान गर्दै राष्ट्रवादीका यस्ता राष्ट्रवादी विद्यार्थी सङ्गठनले गरेको यस कार्यक्रममा उपस्थित भएर बोल्ने अवसर दिनुभएकोमा पुनः पनि राष्ट्रवादी विद्यार्थी सङ्घलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना वाणीहरू यहीँ विराम गर्दछु। जय देश, जय राष्ट्रवाद, जय धर्म, जय पशुपतिनाथ।
तपाई हामी आज यो माइतीघर मण्डलामा उपस्थित भएर यी राष्ट्रघाती सम्झौता पास गर्ने विदेशी एजेन्टहरूलाई यही माइतीघर मण्डलाबाट च्यालेन्ज दिन चाहन्छौँ। राष्ट्रवादी केन्द्र नेपालले आज विरोध मात्रै सुरु गरेको छ। यदि एमसीसी पास गर्यो भने यो नेताहरूलाई सांसद भवनमा मात्रै होइन, यिनीहरू घर घरमा बसेको छ। यिनीहरूको घर घरमा गएर तपाई हामीले ढुङ्गा मुढा मात्रै होइन, हतियार उठाउन परे पनि यो बन्दुक बोकेको हात हो, नेपाल आर्मीमा बन्दुक बोकेको हात हो। यिनीहरूलाई बन्दुक बोकेर घर घरबाट एक एक गरेर हामी मार्न पनि तयार छौँ। राष्ट्रवादी युवा सङ्घ अहिले हामीले सांकेतिक रूपमा विरोध मात्रै गर्दैछौँ। यो विरोध मात्रै होइन, ती राष्ट्रघाती एमसीसी पास गर्ने विदेशी एजेन्टहरूलाई हामी हतियार मात्रै होइन, अब टोल टोलबाट कालो मसो लगाएर हामीले सुरु गर्ने बेला आएको छ। आदरणीय नेतृत्वज्यूहरू, तपाई हामी आज दुई दिनको तयारीमा जति उपस्थिति छौँ, आज धेरै साथीहरू आफ्नो टोल टोलमा, आफ्नो घर घरमा कार्यक्रम बेबटुल दुनियाँ कार्यक्रम भएको कारणले गर्दाखेरिमा आज हामी सीमित नेतृत्वहरू मात्रै उपस्थित छौँ। भोलिबाट हामीले कलेज कलेजबाट यसको आन्दोलन सुरु गर्नेछौँ। हाम्रा यो देशका युवाहरूलाई अहिले 75 लाख युवालाई विदेशमा बेच्ने यी दलालहरू, यी राष्ट्रघाती सम्झौता पास गर्नको लागि अहिले तपाई हाम्रै मत लिएर घरमा बसेर आनन्दसँग यो एमसीसी पास गर्न पाए जति पैसा पहिला खाएको थियो त्यसको फेरि डबल पैसा खान पाउँछ भनेर मक्ख परेर बसेको छ। होसियार, तपाईहरू जुन पैसा लिएर यो देशलाई बेच्दै हुनुहुन्छ, तपाईहरूको छोरीहरूलाई विदेशमा लगेर अहिले तपाईहरूकै एजेन्टले बलात्कार गरिरहेको छ। त्यसले गर्दाखेरिमा तपाईकै छोराछोरीलाई स्कलरसिपको नाममा कोहीलाई अमेरिकामा लगेर, कोहीलाई युरोपमा लगेर, कसलाई इन्डियामा लगेर कोठीमा बेचिदिएको छ। यो सन्देश तपाईलाई यही माइती घर मण्डलाबाट हामी दिन चाहन्छौँ। यदि तपाईलाई थाहा छैन भने गएर एकचोटि हेर्नुहोस्, 75 लाख युवा अहिले विदेशमा गुलाम बनेको छ। यो गुलाम बन्दै गर्दा त्यति मात्रै गर्न खोजेको छैन। यो अहिलेको विदेशी दलालहरू जुन यो देशको नेतृत्व गरिरहनु भएको छ, तपाई हाम्रै घरमा आएर ती विदेशीहरूलाई यही घरमा ल्याएर राखेर यिनीहरूले हाम्रो बुवा आमालाई बुटमा पालिस लगाउने, हाम्रै छोराछोरीहरूलाई दास बनाउने, हाम्रै दिदीबहिनीलाई हाम्रै आँखा अगाडि बलात्कार गराउने जुन योजना छ, त्यो योजनाको घर घर विरोध राष्ट्रवादी विद्यार्थी संघले गरिरहेको छ। त्यसले गर्दाखेरिमा आदरणीय विद्यार्थी साथीभाइहरू, तपाईहरुको साथ राष्ट्रवादी युवा संघको छ। अब तपाईहरुले आज कार्यक्रम यो माइती घर मण्डलाबाट सुरु गर्नुभएको छ। अब भोलिबाट हामी टोल टोलबाट उठेर आउनेछौँ। राष्ट्रवादी केन्द्र नेपालको सबै संगठन आउनेछ। यदि यो एमसीसी पास गर्यो भने यिनीहरूको कठ्यालामा समातेर यही ठाउँमा ल्याएर फाँसी दिनेछौँ। त्यसले गर्दा अब यो हाम्रा मिडिया साथीहरू सबैजना हुनुहुन्छ, तपाईहरुले आज जानकारी दिनुहोस्, यो राष्ट्रघाती सम्झौता पास गर्ने नेताहरूलाई भनिदिनुहोस्, तपाईहरुको जुन स्ट्याटरमा लेखिदिनुहोस्, एमसीसी पास गर्ने, एमसीसी पास गर्नको लागि जुन सम्झौता गर्ने हातलाई अब राष्ट्रवादी केन्द्र नेपालले काट्दैछ भनिदिनुहोस्। त्यति मात्रै होइन, तिमीहरूको घर घरमा सीआईडी को रूपमा आएर अब्जर्भेसन गरिरहेको छ भनिदिनुहोस्। त्यसले गर्दा आदरणीय साथीहरू, तपाई हामी अब एकजुट भएर यस्ता राष्ट्रघाती सम्झौता गर्ने यो देशको दलालहरूलाई हामीले अब यो नेपालबाट मात्र होइन, अब विदेशमा पनि हाम्रो सङ्गठन बनाएर विदेशबाट पनि लखाड्न पर्छ। यिनीहरू भाग्ने ठाउँ कहाँ हो र? त्यही अमेरिका र युरोपमा घर बनाएको होइन, यिनीहरूलाई त्यहाँबाट पनि लखाड्न पर्छ। 75 लाख युवा अहिले यो मिडिया हेरेर बसिरहनु भएको छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, त्यहीँबाट सुरु गर्नुहोस्, सङ्गठन त्यहीँबाट सुरु गर्नुहोस्। यी नेताहरूलाई आयो भने त्यहीँबाट हात काटेर पठाउनुहोस्। हामी तपाईँहरूसँग सहमति गरेर नेपालबाट फेरि यिनीहरूलाई टुडी खेलमा ल्याएर झुन्ड्याउनेछौँ। यिनीहरूलाई नझुन्ड्याएसम्म यो नेपाल बन्न दिँदैन। विश्वको सबैभन्दा धनी देश आज विश्वको सबैभन्दा गरिब जनता बनाएर सुनको थालमा भिख माग्ने बनाएको छ। नेपालीहरूको शिर यिनीहरूले झुकाएको छ। अब त्यसको लागि हामी सबैजना नेतृत्वहरू अब एकचोटि एमाले, काङ्ग्रेस, माओवादीको झन्डा छोडेर राष्ट्रिय झन्डा र ओमको झन्डामा सङ्गठित भएर यी नेताहरूलाई लखाड्नको लागि तयार हुन आवश्यकता छ। त्यसले गर्दाखेरिमा अहिले चुनाव आइरहेछ, यिनीहरूको रमिता चलिरहेको छ, रत्यौरी चलिरहेको छ। एउटाले एउटालाई चोर भनेको छ, अर्कोले अर्कोलाई चोर भनेको छ। यी सबै चोरै हुन्। यी चोरहरूलाई अब घाँटीमा समातेर अब तपाईँ हामी नेतृत्वहरूले रोडमा पछार्ने दिन आएको छ। त्यसले गर्दा आदरणीय नेतृत्वज्यूहरू, आज सङ्ख्याको हिसाबले थोरै होला, तर हामीले कहिले महसुस गरेका छैनौँ। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामी भित्रभित्रै यी भ्रष्टाचारी एजेन्डालाई ठिक पार्नको लागि धेरै सङ्ख्यामा हामी जुटिसकेका छौँ। आगो त बाल्न पर्यो, आगो बाल्न सुरु गरेको यो नेतृत्व हो, आज सुरु गरेको हो। आगो बालिसकेपछि गाउँ गाउँबाट, टोल टोलबाट हजारौँ हजार, लाखौँ लाख राष्ट्रवादी नेतृत्वहरू आउनको लागि तयार छ। अब यिनीहरूलाई अहिले पनि हामी भन्न चाहन्छौँ, तपाईँले हामीले चुनावमा भोट दिएर नेता बनाएको हो। तपाईँहरूले 10 वर्ष 20 वर्ष सङ्घर्ष गर्नुभएको होला, जेलमा बस्नुभएको होला, तर तपाईँ गलत गर्दै हुनुहुन्छ। गलत नगर्नुहोस्। यदि यही तरिकाले गलत गर्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको 50 वर्ष 30 वर्षको सङ्घर्ष अब खोलामा बोक्नेछ। त्यसले गर्दा विदेशीको जुन कलो खाएर तपाईहरुले एमसीसी पास गर्न लाग्नु भएको छ, छोडिदिनुहोस्। पार्टी छोडेर राष्ट्रवादी केन्द्र नेपालमा आउनुहोस्। पार्टी छोडेर राष्ट्रवादी केन्द्र नेपालमा आउनुहोस्। राष्ट्रिय झण्डा र ओमको झण्डा मुनि बस्नुहोस्। अलिकति भए पनि मिना हुनेछ, अलिकति भए पनि बाँच्ने मौका पाउनुहुनेछ। तपाईहरुलाई तपाईको सन्तानले अलिकति भए पनि उहाँहरूले मिना गर्नुहुनेछ। त्यसले गर्दा।
हामीले सुनेका छौँ भोलिबाट सुरु हुने हिउँदे अधिवेशन आह्वान गरिएको छ र त्यसमा अहिले राष्ट्रघाती एमसीसी सम्झौतालाई टेबुल गर्ने भनेर चाहिँ हामीले हल्ला सुनेका छौँ। बाहिर हामीले सुनेका छौँ। अब त्यो सम्झौता कार्यान्वयन गर्ने गरिकन अहिलेका राजनीतिक दलहरू तमतया भएर बसेका छन् भन्ने हल्ला सुनेका छौँ। भले यो नहोस्, आज हामी त्यही हल्ला सुनिसकेपछि तपाईहरुलाई खबरदारीका रूपमा खबरदारी गर्न माइतीघर मण्डला सिंहदरबारको छेउमै आएर हामी जानकारी गराउन आइराखेका छौँ। आदरणीय जनसमुदायहरू, हामी वीर गोर्खालीका सन्तान यो देशको राष्ट्रिय स्वाधीनतालाई हेर्ने हो भने जतिखेर यो संसारमा 17वटा देशहरू थिए अरे ती 17वटा देशहरू मध्ये नेपालको राष्ट्रिय झण्डा एउटा थियो। हामी कोही कसैको सामुन्ने झुकेनौँ, कोही कसैसँग हामीले चाहिँ भिख माग्न परेन। हिजोका हाम्रा पिता पुर्खाले ठुलो त्याग तपस्या र बलिदानी गरे र यो देशको राष्ट्रिय स्वाधीनतालाई सधैँ अक्षुण्ण राखिराखे, शिर ठाडो बनाइराखे। तिनै सन्तान, तिनै पिता पुर्खाहरूका सन्तान तपाई हामी आज राष्ट्रिय स्वाधीनतालाई विदेशीको पाउमा चढाउन खोज्दै गर्दा आज हामी यो ठाउँमा उपस्थित भएका छौँ। यो उपस्थितिको नेतृत्व राष्ट्रवादी विद्यार्थी सङ्घले गरेको छ। यस अर्थमा राष्ट्रवादी विद्यार्थी सङ्घलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद छ तपाईँहरू आयोजक सम्पूर्ण साथीहरूलाई। पहिला दोस्रो कुरो, आदरणीय उपस्थित सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र शुभेच्छुक जनसमुदायहरूलाई म अर्कोतिर कहाँ धन्यवाद दिन चाहन्छु भने आज भर्खरै पनि केही कुम्भ मेलाहरू लागिराखेका छन्। तिनै एमसीसी पास गर्नेहरूको यो देशलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ठुला ठुला चाहिँ योजनाहरू, ठुला ठुला प्राकृतिक स्रोत र साधनहरू बेच्ने नेपाली कङ्ग्रेसको कुम्भ मेला यसै माथितिर लागिराखेको छ। थप यो देशलाई मरुभूमि बनाउनका लागि, थप यो देशको तपाईँको स्रोत र साधन स्रोत र साधन अस्तव्यस्त बनाउँदै उद्योग धन्दा बन्द गर्दै टोटल्ली यो देशलाई आर्थिक रूपमा टाट पल्टाउनेहरूको समूहको माथितिर कुम्भ मेला लागिराखेको छ। यो देशका सारा भाषा, धर्म, संस्कृति र सामाजिक सद्भावलाई खलबलाउने एनजिओको पुञ्ज भर्खरै चितवनमा एउटा कुम्भ मेला सक्यो नेकपा एमाले भन्ने एनजिओ संस्थाले। त्यसको पनि सबै अहिले चलखेल चलिराखेकै छ ठाउँ ठाउँमा। र यस्तै गरेर हामीले विभिन्न पार्टीहरूको नाममा विभिन्न झुन्डहरूको कुम्भ मेला चलिराखेको छ। त्यो कुम्भ मेला चल्दै गर्दा तमाम नागरिकहरू त्यसैका वरिपरि कतै कलो खान पाइन्छ कि भनेर लागेका छन् भने तपाईँ हामी राष्ट्रिय स्वाधीनता बच्यो भने, राष्ट्रको गौरव बचिराख्यो भने, राष्ट्रको स्वतन्त्रता बचिराख्यो भने भोलि पार्टी पनि रहन सक्छन्, भोलि नागरिक पनि रहन सक्छन्, भोलि विद्यार्थी पनि रहौँला, युवा पनि रहौँला, हामी सबै रहौँला। त्यसो भएको हुनाले त्यो कुम्भ मेलाको लोभ र माया भन्दा पनि राष्ट्रको माया भएर यो माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। यस अर्थमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्कोतिर आदरणीय उपस्थित जनसमुदायहरू, एमसीसी किन खारेज गर्न परिराखेको छ यो विषयमा आम नागरिकहरूले अहिले धेरै कुरा बुझिसकेका छौँ, अझै पनि बुझ्न आवश्यक छ। एमसीसी सम्झौता मूलत अमेरिकी रक्षा विभाग अन्तर्गतको अमेरिकी रक्षाको अभिन्न अङ्गको रूपमा रहेको इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसीसी सम्झौता यो अनुदानको रूपमा होइन, अमेरिकाको सैनिक रणनीतिलाई विस्तार गर्ने एउटा योजनामा रहेको यो सैनिक लगानी हो भन्ने कुरा बुझ्न आवश्यक छ। उसले आफ्नो यो दक्षिण एसिया, पूर्वी दक्षिण एसियामा आफ्नो सैनिक गतिविधिलाई बढाउनका लागि उसले विस्तार गरेको इन्डो पेसिफिक योजना र इन्डो पेसिफिक योजनाभित्र त्यो रणनीतिभित्र महत्त्वपूर्ण अङ्गको रूपमा एमसीसीलाई कार्यान्वयन गर्दै एमसीसीलाई प्रयोग गर्दै ल्याइराखेको छ। यसो भएको हुनाले यो एमसीसी सम्झौता यो सानो अनुदान होइन, यो विकासको लागि अनुदान होइन, यो अमेरिकाको सैन्यको रणनीति विस्तारका लागि हो। त्यसो भएको हुनाले नेपाल परराष्ट्र नीति कस्तो छ भन्दा नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। हामी कोही कसैको गुठमा जाँदैनौँ, कोही कसैसँग हामी लड्दैनौँ, भिड्दैनौँ। हामी स्वतन्त्र र शान्तिपूर्ण राष्ट्रका नागरिक हौँ। त्यसो भएको हुनाले कोही कसैको हामी पक्षमा जाँदैनौँ भन्ने हाम्रो परराष्ट्र नीतिका विरुद्ध अमेरिकाको सैनिक गुटमा जाने गरिकन निर्माण भएको आएको एमसीसी सम्झौतासँग हामी कदम कदाचित पनि झुक्न हुँदैन र पास गर्न हुँदैन, यस अर्थमा भनिराखेका छौँ। हामीले विकास सधैँ हुन्छ, गर्दै गरौँला, विकास हुँदै जान्छ। भोलि हामी अनुदान पनि लिम्ला, हामी ऋण पनि लिम्ला। कसैका बाबाको पुर्खाको यो चाहिँ पैतृक सम्पत्ति होइन, यो आम नेपाली जनताको, त्यो पनि होइन आम नेपाली राष्ट्रियता। कोही कसैले आज हामी जन्मेका मात्रै होइन, भोलि जन्मने नागरिकहरूको पनि सम्पत्ति हो। हामीले कोही कसैले पनि यो राष्ट्रिय स्वाधीनतामाथि खेल गर्न पाउँदैनौँ र यो खेल गर्ने चेष्टा गरिराखेका नेपालका राजनीतिक दलहरूलाई आम नागरिकहरूले राष्ट्रियता राष्ट्रिय स्वाधीनताका पक्षधर नागरिकहरूले घर घरबाट बहिष्कार गरौँ र आजैदेखि यिनीहरू जहाँ भेटिन्छन् त्यहीँ ढुङ्गा, त्यहीँ डालो, जे जे भेट्नुहुन्छ त्यहीँबाट प्रहार गर्न सुरु गरौँ। एकातिर आदरणीय जनसमुदायहरू, यति मात्रै होइन, आज एमसीसी मात्रै होइन, आज एमसीसी को नाममा हामीले दबाब दिएर एमसीसी पोस्टपोन्ड हुन सक्छ, तर यी खराबहरू जबसम्म रहिराख्नेछन् त्यसपछि यिनीहरू अर्को बीसीसी को नाममा पनि केही ल्याउन सक्छन्, अर्को सीसीसी को पनि केही नाममा ल्याउन सक्छन्। जबसम्म यी खराबहरू रहिराख्नेछन्, जबसम्म यी दलालहरू रहिराख्नेछन्, जबसम्म विदेशीका मतियारहरू यी पाल्तुहरू रहिराख्नेछन्, तबसम्म यो नेपाली राष्ट्रियताले कहिले शिर ठाडो गर्न पाउने छैन। तपाईँ हाम्रा सन्तानहरूले, तपाईँ हामीले कहिले पनि शिर ठाडो गरेर गर्वका साथ बाँच्ने वातावरण हुने छैन। यी दलालहरूलाई जसरी नेपाली जनताले साम दाम दण्डभेद भनेर 2007 सालदेखि लगातार साथ दियौँ, साथ दिँदै गर्दा आज यो देशका सारा उद्योग धन्दा बन्द गराउनका लागि साथ दिएका थियौँ। के हामीले औषधि उपभोग गर्न छोडेका कारणले गर्दा नेपाल औषधि लिमिटेड बन्द गरेको भएको हो? के हामीले कपडा लगाउन बन्द गरेका कारणले गर्दा, हामी नाङ्गै हिँड्न थालेका कारणले गर्दा के चाहिँ तपाईँ कपडा उद्योगहरू बन्द भएका हुन्? के हामीले चिनी खान छोडेका कारणले गर्दा चिनी उद्योग बन्द भएका हुन्? के हामीले कृषि औजारहरू प्रयोग गर्न छोडेका कारणले कृषि औजार बन्द भए? के हामीले चाहिँ तपाईँको चुरोट खान छोडेका कारणले चुरोट बन्द भएका हुन्? के हामीले जुत्ता लगाउन छोडेका कारणले जुत्ता उद्योग बन्द भएका हुन्? साराका सारा यो नेपालका आन्तरिक उत्पादन क्षेत्रलाई अस्तव्यस्त बनाएर, लतालिङ्ग बनाएर, बन्द गराएर आम नागरिकहरूलाई विदेश पलायन गर्ने, नेपालको अर्थतन्त्रलाई धराशायी बनाएर टोटली विदेशीको गुलाम सधैँ सदा सदाका लागि गुलाम बनाउने चेष्टा जसरी गरिराखेका छन्, यी चेष्टा गरिराखेका राजनीतिक दलहरूको एक लेखाजोखा जबसम्म तपाईँ हामीले गर्न सक्दैनौँ तबसम्म हाम्रो शिर ठाडो हुने छैन। त्यसो भएको हुनाले आम सचेत नागरिकहरू, आम जिउँदा नागरिकहरू, जसको चरित्र जिउँदो छ, जसको आत्मा जिउँदो छ, आउनुहोस् राष्ट्रिय स्वाधीनताका लागि। के तपाईँहरूसँग राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने आँट छ? के तपाईँहरूसँग राष्ट्रिय स्वतन्त्रताको पक्षमा लड्ने आँट छ? यदि आँट छ भने सडकमा आउनुहोस्। म काङ्ग्रेस, म एमाले, म माओवादी छोडिदिनुहोस्। काङ्ग्रेस र एमाले माओवादी भोलि पनि हुनुहोला। देश राख्ने प्रधान विषय हो, देश बचाउने प्रधान विषय हो। देश रह्यो र समाज रह्यो, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति रह्यो, हाम्रो पहिचान र स्वाभिमान रह्यो भने भोलि हाम्रो भाषा, हाम्रा दलहरू पनि रहलान्, हाम्रा विचारहरू पनि बनाम्ला, दल बनाम्ला, नेता बनाम्ला, सरकार बनाम्ला, तर देशै रहेन भने सदा सदाका लागि अरूका गुलाम बन्ने भएका हुनाले आम राष्ट्रवादी नेपाली सम्पूर्ण नागरिकहरू, राष्ट्रप्रेमी सम्पूर्ण नागरिकहरूले उठ्न र जुट्न आवश्यकता छ। अर्कोतिर आदरणीय जनसमुदायहरू, अघि पनि जोड्यौँ, कुम्भ मेलाहरू चलिराखेका छन्, यी दलालहरूका कुम्भ मेलाहरू चलिराखेका छन्। एउटा एनजिओको कुम्भ मेला चल्यो, उता चाहिँ दिल्लीभन्दा बाहिर त्यहाँ चितवनमा चल्यो, ठुलै चल्यो, त्यहाँ विचारको छलफल छैन, त्यहाँ बहस छैन, त्यहाँ कुनै कार्यक्रममा कार्यदिशा छैन। यो देशलाई कसरी समृद्ध बनाउने, यो देशका नागरिकलाई कसरी सुखी र सम्पन्न बनाउने, यो देशका नागरिकहरूको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी कसरी गर्ने, विकास र निकासको ग्यारेन्टी कसरी गर्ने, नागरिकहरूलाई देशको विकासमा कसरी खटाउने भन्ने विषयमा कुनै छलफल चलेन। त्यहाँ भक्तिभाव चल्यो, त्यो घुँडा घस्ने कुरा चल्यो, त्यहाँ मलम लगाउने चल्यो, जसले मलम लगाउन सक्यो तिनै पार्टीभित्र बसे, अरू साराका सारा कुम्भ मेला हेरे, राज्यको सारा लुटेको सम्पत्तिको दोहन त्यहाँ एनजिओले गर्यो, त्यो नेकपा एमाले नामको एनजिओले गर्यो। र यस्तै गरेर अर्को ठुलो यही माथितिर चलिराखेको छ। नेपाली कङ्ग्रेस भन्छे, नेपाली कङ्ग्रेस भन्नेको यहाँ माथितिर अर्को चलिराखेको छ कुम्भ मेला, जसले कोची बेच्यो, मेची बेच्यो, ए गण्डकी बेच्यो, कर्णाली र महाकालीसम्म बेच्यो, साराका सारा यो देशका स्रोत र साधन बेच्ने दलाल बेचुवा, स्रोत र साधन बेचुवा दलालको कुम्भ मेला चलिराखेको छ। यो देशका सारा उद्योग धन्दा बन्द गर्ने नेपाली कङ्ग्रेस यतातिर माथितिर मोज मस्ती गरिराखेको छ। सदाका सदाका लागि नेपाललाई परनिर्भर बनाउनका लागि भूमिका खेल्ने नेपाली काङ्ग्रेससँग अब यो कुरा पुग्न आवश्यक छ। यदि देश रहेन भने काङ्ग्रेसी दाजुभाइ तथा दिदीबहिनीहरू, काङ्ग्रेससँग शुभचिन्तक, काङ्ग्रेससँग नजिक मनोभाव मिलेका दाजुभाइहरू, विचार र दर्शन मिलेका दाजुभाइहरू, कङ्ग्रेसका शुभचिन्तक दाजुभाइहरूले पनि बुझ्न आवश्यक छ। यदि यो देश रहेन भने, यो देशको राष्ट्रिय स्वाधीनता रहेन भने, यो देश सधैँ गुलाम अर्काका लागि भएर सारा नागरिकहरू पलायन हुन पर्यो भने तिमीहरू पनि पलायन हुन्छौ, तिमीहरूका सन्तान पनि पलायन हुन्छन्, तिमीहरूको भाषा र धर्म पनि सकिन्छ, तिमीहरू पनि दास हुन्छौ। त्यसो भएको हुनाले अब तिमीहरू त्यहीँ बसेर पनि खबरदारी गर्न आवश्यकता छ। त्यहीँ बसेर खबरदारी गर, होइन भने सकेसम्म त हामी आह्वान गर्छौँ, यदि नेपाली जनता बन्न सक, अब कङ्ग्रेस र एमाले होइन, नेपाली जनता बन्न सक्न हाम्रो आह्वान यतातिर पनि छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दिन प्रतिदिन महँगी बढ्दो छ। आज महँगीका नाममा जनताले घरमा चुलो बाल्न सक्ने परिस्थिति छैन, काम गरेर कमाउने वातावरण छैन, विदेश गएर पठाएका नागरिकले पठाएको रेमिटेन्सबाट किनेर खान सक्ने अवस्था छैन। यसरी दिन प्रतिदिन महँगी बढिराखेको छ। आफ्ना उत्पादन क्षेत्र अस्तव्यस्त हुँदा, उत्पादन नहुँदा विदेशबाट आयात गर्दा एक नेपालको पुँजी पलायन भइराखेको छ, अर्को किन्नै नसक्ने गरी महँगी बढिराखेको छ। र मोज गरेर चाहिँ लाखौँ लाख खर्च गरेर चाहिँ राजनीतिक दल र राजनीतिक दलका आसेपासे र झोले झुम्टेहरू मोज मस्तीमा छन्। यसो भएको हुनाले आम नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने, यदि देशमा सङ्कटै पर्यो भने पनि सबै राजनीतिक दलका केन्द्रीय सदस्यहरूको रातो पासपोर्ट छ, उनीहरू अप्ठ्यारो पर्दाखेरि सटासट भागेर विदेशतिर जालान्। अन्तिम दुःख पर्ने, अन्तिम दुःख भोग्न पर्ने तपाईँ हामीले हो। त्यसो भएको हुनाले हरेक दलालहरूलाई तह लगाउनका लागि जनताको बलभन्दा संसारमा अरू कसै कुनै पनि बादशाह जनताको बल अगाडि टेक घुँडा, कुनै पनि देशमा कुनै पनि नागरिकहरूको अगाडि कुनै पनि बादशाहले घुँडा टेक्न बाध्य भएका छन्। यसो भएको हुनाले आम नागरिकहरू सडकमा आम र आम नागरिकहरू सचेत भएर आम नागरिकहरू राष्ट्रभावले, राष्ट्रभावको, राष्ट्रियताको भावले वरपर भावनाले सबै नागरिकहरू आजैका दिनदेखि उजागर गरौँ, विषयवस्तुको उजागर गरौँ, खबरदारी गरौँ, राष्ट्रिय स्वाधीनताका पक्षमा उभियौँ। राष्ट्रवादी केन्द्र नेपालले भनिराखेको छ, अब राष्ट्रवादी बन्न पर्छ, अब राष्ट्रवादी बन्न पर्छ। विदेशी दलालहरूका पछाडि लागेर यो राष्ट्रिय स्वाधीनताका विरुद्ध हामी उभिन हुन्न। किन राष्ट्रवादी बन्ने भन्दा अब यो देशका नागरिकले आफ्नो ज्ञान, सिप, क्षमता, दक्षता अनुसार यो देशकै स्रोत र साधन परिचालन गरेर आफ्नो ज्ञान, सिप, क्षमता अनुसार काम पाउने हो र आफ्नै देशभित्र गर्वका साथ आफ्ना श्रीमान श्रीमती, आफ्ना बालबच्चा र आमा बाबु, आफ्ना आमा बाबु र आफ्ना दौतरी, आफ्ना साथीसँगै समाजसँग बसेर आफ्नो जीवनयापन गर्न खोज्ने हो भने अब राष्ट्रवादी हुन आवश्यक छ। राष्ट्रिय स्वाधीनताको पक्षमा लाग्न आवश्यक छ। लाग्न सक्छ अरूहरूलाई, लाग्न सक्छ साथीहरूलाई, मास कहाँ छ, भेल कहाँ छ, भिड कहाँ छ भन्ने लाग्न सक्छ। भिडले कहिले अन्ततोगत जित भिडको होइन, अन्ततोगत जित सत्यकै हुन्छ। हामीले महाभारतलाई हेर्न सक्छौँ, हामीले तपाईँको त्रेतायुगमा रावणका कथाहरूलाई हेर्न सक्छौँ। रामायण कथामा हेर्ने हो भने आम नागरिकहरू सत्यको पक्षमा, तर आम नागरिकहरू फेरि सङ्गठित पनि हुनपर्छ भन्ने छ। रामायणको सङ्केत साराका सारा नागरिक, अयोध्यापुरीका सारा नागरिकहरूलाई सङ्गठित गरे। नागरिकहरू मात्रै सङ्गठित भएर भएन, त्यहाँका चराचुरुङ्गी सुँगुर विभिन्न जनावरलाई सङ्गठित गरे, त्यति भएन बान्दरहरूलाई सङ्गठित गरेर लङ्कालाई ध्वस्त बनाउन, लङ्काको असत्यलाई ध्वस्त बनाउन तयारी भएका थिए। त्यस्तै गरेर द्वापर युगमा आउँदा श्रीरामको कथासँग जोडेर हेर्ने हो भने श्रीरामले पाँच भाइ पाण्डवलाई मात्रै साथ दिएका थिए, लाखौँ करोडौँ साथीहरू चाहिँ सेना उता कौरवहरूसँग थिए। तर कौरवहरूको हात
रहेका छन्। यो विकृति विसङ्गतिको विरुद्धको आन्दोलन हो। यो न्यायको लागि, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा गरेको आन्दोलन हो। हामी यही आह्वान गर्न चाहन्छौँ, आदरणीय देशभक्त नागरिकहरू, आदरणीय राष्ट्रवादी नागरिकहरू, यो देशलाई कोत्ल्याम बनाउने अख्तियार गरेको छ। यो देशका बनाउँदा ठुला बनाउँदा बाहिर अनुहार देखिने नेताहरूले जसरी पनि यो देशलाई स्वाधीन बनाएर आज हामी सामु दिएको छ, त्यसै गरी यो देशलाई हामीले पुस्तान्तरण गर्नु छ। यसका लागि पनि अब सबै नागरिकहरू एकजुट हुनुपर्ने अहिलेको आवश्यकता, अहिलेको व्यवस्था र अहिलेका यी एजेन्ट दलाल
यो अवस्था।